यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेर जनतालाई सेवा दिने उद्देश्यले जसरी यो कार्यक्रमको बारेमा मभन्दा पूर्ववक्ता मित्रहरूले आफ्ना विचारहरू व्यक्त गर्नुभएको छ, ती सबै विचारहरूलाई म आत्मसात गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु र ती विचारहरू, अहिले व्यक्त भएका विचारहरू जनताको सेवामा समर्पित हुन सकोस्, त्यो पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। स्वास्थ्य हाम्रो अधिकार हो। आँखाको स्वास्थ्य झन् हाम्रो जीवनको उज्यालोसँग जोडिएको कुरा हो र आँखाको स्वास्थ्यको बारेमा म धेरै लामो व्याख्या गर्न चाहन्न। म यति मात्र भन्न चाहन्छु, अहिले संसारमा जुन उज्यालो छ त्यो उज्यालोलाई हामीले ग्रहण हाम्रै आँखाबाट गर्छौँ। त्यसैले आँखाको स्वास्थ्य उपचार, सबै उपचारहरू उत्तिकै महत्त्वपूर्ण छन्, त्यसमध्येमा धेरै महत्त्वपूर्ण उपचार हो। यसका निमित्त म यो नगरपालिकाका मेयर रमेशजीलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँकै सक्रियतामा, उहाँकै पहलमा अहिले यो कार्य सम्पन्न भइराखेको छ। आज हामीले जुन ढोका खोलेका छौँ, यो ढोका केवल हस्पिटलको ढोका नभएर यो आँखाको जीवनसँग सम्बन्धित ढोका खुलेको छ। यसबाट स्थानीय स्तरमा गुणस्तरीय सेवा यो क्षेत्रका जनताले प्राप्त गर्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु र हजारौं आँखाको समस्याबाट पीडित भएर बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई यो आँखा हस्पिटलमा आएर सेवा लिनका निमित्त म आग्रह पनि गर्न चाहन्छु र त्यस किसिमको प्रचार प्रसार गर्नका निमित्त पनि म पत्रकार मित्रहरूलाई आग्रह गर्न चाहन्छु। राजनीति केवल भाषण होइन, राजनीति केवल उत्तेजना होइन, राजनीति केवल भावनामा बगेर गरिने कुरा होइन। राजनीति जनताको सेवासँग नजुटेको राजनीति त्यो राजनीति होइन। त्यसैले जनताको सुख दुःखमा हामीले राजनीतिलाई जनताको पहुँचमा पुर्याउन सक्यौँ भने मात्रै त्यो राजनीतिबाट जनताले प्रतिफल पाउन सक्दछन्। त्यस दिशामा स्वास्थ्यको क्षेत्रमा जुन कार्य यहाँ प्रारम्भ भएको छ यो प्रशंसनीय कार्य छ। यसका लागि विशेष पहल, यो आँखाको लागि जुन विशेष पहल गर्नुभएको छ, म फेरि पनि मेयरलाई धन्यवाद दिन चाहन्छु। र डाक्टर रुइत जो आँखाको उपचारका निमित्त केवल नेपालमा होइन संसारमै अग्रणी डाक्टरको रूपमा स्थापित हुनुहुन्छ। उहाँले लाखौंलाई आँखाको ज्योति दिएर इतिहासमा आफ्नो नाम स्वर्ण अक्षरले अङ्कित गर्नुभएको छ। केही समय अगाडि उहाँसँग मेरो व्यक्तिगत पनि राम्रो सम्बन्ध छ। केही समय अगाडि मैले यहाँको आँखा सम्बन्धी समस्याका निमित्त प्रयत्न भइराखेको छ भनेर मैले उहाँलाई सुनाउँदा उहाँ खुसी हुनुभएको छ र मलाई विश्वास छ उहाँको पहल कदमीमा पनि केही कुराहरू यो हस्पिटलले प्राप्त गर्ने अवसर पाउनेछ भन्ने मलाई आशा र विश्वास छ। र म अहिले धेरै लामो भाषण गर्न चाहन्न। जुन वराहक्षेत्र नगर अस्पताल अहिले निर्माणाधीन छ, यसलाई करिब 5 करोड रुपियाँको आवश्यकता छ। यहाँ कुरा गर्नलाई सजिलो छ, राज्य कोषबाट 5 करोड रुपियाँ ल्याउन त्यति सजिलो छैन र यो हस्पिटल चाँडै पुरा हुनेछ र यो हस्पिटलको छानाबाट धेरै सेवाहरू यहाँका जनताले प्राप्त गर्नुहुनेछ। त्यस दिशामा मेरो ध्यान केन्द्रित भएको कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अहिले मेयरले भन्नुहोला, तपाईहरू सबैलाई थाहा छ, अरूलाई थाहा दिनु जरुरी छ। सुगर र ब्लड प्रेसर हाम्रो रोगको आमा बुवा जस्तै छ र सुगर डायबिटिज सेन्टर स्थापना गर्नका निमित्त पनि केही कुराहरू अगाडि बढेको छ। त्यसले एउटा आकार ग्रहण गर्न सक्यो भनेदेखि, अहिले कुरा अगाडि बढेको छ, त्यसले आकार ग्रहण गर्न सक्यो भनेदेखि मलाई लाग्छ हाम्रा धेरै दाजुभाइहरू दिदीबहिनीहरू त्यो सेवाबाट पनि लाभान्वित हुनुहुनेछ। र स्वास्थ्य जसरी हाम्रो संविधानले प्रदत्त गरेको हाम्रो अधिकार हो र यसलाई सुरक्षित गरेर समाजलाई सेवा दिनका निमित्त स्वस्थ बारा क्षेत्र नगरवासीका निमित्त हामी सबैले आफ्नो क्षेत्रबाट काम गरौँ र यो क्षेत्रका जनतालाई स्वास्थ्य सेवाबाट, प्रारम्भिक स्वास्थ्य सेवाबाट वञ्चित हुने अवस्थाको अन्त गरौँ र यहाँ जति सेवाहरू हामीले प्रदान गर्छौँ त्यो सेवाहरू गुणस्तरीय सेवा होस् र यहाँका जनताले अन्यत्र स्वास्थ्य सेवाका निमित्त जानु नपर्ने दिनको प्रारम्भ आजैबाट गरौँ। यिनै शुभकामनाका साथ मेरो भनाई अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।